धेरै धेरै धन्यवाद। हामीले गर्नुपर्ने काम सबै तपाईँले गरिदिनु भयो। त्यो पनि यति छोटो समयमा यति सजिलो तरिकाले। यति सजिलोसँग यति छिटो अपराधीहरूलाई सजाय पाउलान् भनेर मैले त सोचेको पनि थिइनँ। तपाईँ त गड नै बनिराख्नुभयो। Thank you very much.
अच्छा, अब मेरो इच्छा,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने के भन्छन् भने साथीहरू, भूपेन्द्रको दाइले पनि यति छोटो समयमा सोच्दै नसोचेको काम सुकुमायाजीले गरिदिनु भयो भनेर भनेका छन्। हुन त यो काम भनेको सबै भूपेन्द्रले गर्नुपर्ने, तर सुकुमायाले पनि साथीहरू साथ दिएका छन्। साथीहरू, सुकुमायाको लागि भने एक लाइक गर्न नबिर्सिनु होला त साथीहरू। सुकुमायाको उपस्थितपछि तपाईँहरू को को खुसी हुनुहुन्छ त साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु साथीहरू।
मेरो उद्देश्य भनेकै अप्ठ्यारोमा परेका मान्छेहरूलाई कसरी हुन्छ सहयोग गर्ने हो। जहिलेसम्म यो सुकुमाया धरतीमा बाँच्छ तबसम्म यो सुकुमायाको काम भनेकै अप्ठ्यारोमा परेका मान्छेहरूलाई सहयोग गर्दै हिँड्ने हो। त्यसैले मलाई यो गडको दर्जा भन्ने दिएर नै पटेन है। त्यहाँमाथि आफ्नो मितिनीलाई पट्ट मैले गरेन भने कसले गर्छ? फेरि यो मान्छे भनेको कहिले पनि ईश्वर बन्न सक्दैन।
साथीहरू, यता भने सुकुमायाको कामले गर्दा नै ओखले पनि एकदमै गर्वको साथले छाती फुल्लाएर भने चाहिँ खुसी भइरहेका छन् साथीहरू। के कस्तो लाग्छ त साथीहरू? र सुकुमाया भनेको एकदम सहयोगी मान्छे हुन् साथीहरू। सुकुमाया भने जो चाहिँ गरिब दुखी, जो चाहिँ आपद विपदमा परेका छन्, त्यस्तो मान्छेलाई भने चाहिँ साथीहरू सुकुमायाले धेरै नै सहयोग गर्न मन पराउँछन् साथीहरू। र भने सुनौँ एकैछिन यता।
मान्छेले जहिले पनि आफू असल बन्ने कोसिस मात्रै गर्ने हो। म पनि त्यही कोसिस गरिरहेको छु है। अच्छा, अब यस्तो कुरा बनाएको त झन्डै छ। अच्छा, तर एउटा कुरा भन्नै पर्ने छ त्यो तपाईँको भाइको विषयमा। तपाईँको भाइले मेरो मितिनीलाई धेरै पटक दुःख दिइसकेको छ है। अब पहिला पनि ल ठिक छ एक मौका दिउँ भनेर यो सुकुमायाले छोडिदिएको हो। अब फेरि पनि अहिले यस्तै भयो। अब तपाईँले रोकेर मात्रै नत्र यो सुकुमायाले आफ्नो मितिनीलाई लिएरै जान्थ्यो है। त्यही भएर आफ्नो भाइलाई सम्झाउने, नत्र मेरो मितिनीमाथि फेरि पनि नराम्रो व्यवहार भएको यो सुकुमायाले थाहा पायो भने जसरी यो केटाहरूलाई प्रहरी ल्याएर सट्ट लान लायो, त्यसै गरी तपाईँको घरमा प्रहरी ल्याएर जसले मेरो मितिनीलाई दुःख दिन्छ त्यसलाई लान लाग्छ। त्यसैले पहिला आफ्नो भाइलाई चाहिँ तपाईँले सम्झाउनु पर्यो।
त्यसो भन्नुहोस् न, म मेरो भाइलाई सम्झाउँछु, किन उसले पनि भुन्टीलाई धेरै नै माया गर्छ।
साथीहरू, यता भने सुकुमायाको भनाइ पनि एकदम सही छ साथीहरू। भूपेन्द्रको दाइलाई नै अब भने तपाईँको भाइले राम्रोसँग सम्झाउनु, योभन्दा पहिले पनि यस्तै घरबार बिग्रिसकेको थियो, मैले एकचोटि चानस दिएँ यहाँनिर छोडिदिएँ भन्ने कुरो गरेका छन् भने साथीहरू। हुन त भूपेन्द्र र भुन्टी पनि एक अर्कामा एकदमै असाध्यै माया गर्छन्, तर कसैले चाहिँ अब यो मायाको आँखामा भने कसैले चाहिँ साथीहरू जेलझाल गरेका हुन्छन्। त्यो मिसअन्डरस्ट्यान्डको कारणले गर्दा फेरि आजबाट साथीहरू, आजको एपिसोडबाट भने भुन्टी अनि भूपेन्द्रको मिलन हुँदैछ साथीहरू। तपाईँहरू कतिको खुसी हुनुहुन्छ त भुन्टी भूपेन्द्रको मिलन?
यो सत्य तथ्य कुरा थाहा पाइसकेपछि उसले पनि धेरै नै दिलको फिल गरेको छ।
डाइरेक्टरको फोन आयो ल। पछि म ठ्याक्कै 10 बजे अडिसनमा पुग्नु पर्ने थियो है, यतातिर अलमल भयो। अहिले हामी छुटौँ है, मैले भनेको कुरा याद गर्नुहोस्।
भाइ पनि गइसक्यो, म पनि चौकीमै जान्छु। तपाईँले मितिनीको बारेमा केही सोच्नु पर्दैन।
हस् त, धन्यवाद। डाइरेक्टर। हेलो हेलो, ल आउनेछ।
Bhunti, powered by Berger Silk.
सुकुमाया बहिनी कता छिन् त?